बनाइसकेँ, यो यसमा आइपुगेको छु। अब तपाईँलाई म यो सबै यो सकिसकेपछि, यहाँ सकिसकेपछि अनि फेरि देखाउने छु, यहाँ आइपुगेपछि म देखाउने छु। यसलाई कसिलो पारेर चाहिँ यसलाई बाँधिदिनु होला। यसरी चाहिँ ठ्याक्कै आउँछ यो, अनि राम्रो देख्छ। यसमा फुर्का लाए पनि हुन्छ, हामीले जसले पनि फुर्का लाए पनि हुन्छ, यो बटम लाए पनि हुन्छ। मसित 3 4 5 6 7 यस्तरी हेर्नुहोस् कस्तो लाग्यो साथी, हेर्नुहोस् कस्तो राम्रो छ, कस्तो क्युट छ, हेर्नुहोस् त। नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ तपाईहरुलाई। मैले अहिले नयाँ यो एङ्कल सक्स पनि भनिन्छ यसलाई, तर हामीले नेपालीमा जुत्ती मोजा मैले कसरी बनाउने भनेर लिएर आएकी छु। हेर्नुहोस् कस्तो लाग्छ, कस्तो राम्रो क्युट छ। यसमा फुर्का लाउँदा पनि हुन्छ, तर मैले अहिले बटम लाएकी छु। हेरिदिनुहोस्, यसमा यो सरासर एकदम सजिलो छ। हेर्नुहोस् न, यहाँबाट स्टार्ट गरेको हो मैले, अनि यहाँदेखि सरासर यहाँ लगेर यहाँसम्म लगेको छ। यसमा कति घर छ भने 21 घर छ। यस्तो यो उल्टै उल्टा गर्नु होला। यो थालेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 घरको यो 21वटा यो लाइन बुनेर चाहिँ यहाँबाट यो सुल्टा यो अर्कै कलर लगाएको छु मैले। यो कलर भने 1 2 3 4 5 6 7 8वटा कलर लगाएको छ। अनि बिचमा यो हरियो छ, हरियो पनि I think 8वटै हुनुपर्छ। 1 2 3 4 5 6 7, 7वटा रहेछ। 1 2 3 4 5 6 7वटा छ। यो पर्पल कलरको 8वटा छ साथी हो। अनि यो पनि फेरि यताबाट बुनेर ल्याएर, यताबाट यसरी बुनेर ल्याएर यो पनि 21वटा हुनुपर्छ। अगर तपाईँलाई योभन्दा सानो जुत्ती चाहियो भने, योभन्दा सानो जुत्ती चाहियो भने यसमा तपाईँले 18 घर हाल्दा नि, 18 यो लाइन हाल्दा पनि हुन्छ, 19 तपाईँको खुसी हो, 20 राख्दा नि हुन्छ। योभन्दा लामो चाहियो भने यो भागमा चाहिँ बढाउनु होला तपाईँहरूले। यहाँ चाहिँ माथि चाहिँ घटाउ बढाउ केही पनि गर्नु पर्दैन, यहीँ बढाउ घटाउ बढाउ गर्ने। अनि हामीलाई यो यसरी म लाएर पनि देखाउने छु अहिले कि हेर्नुहोला। यसरी यसरी लाउँदाखेरि कसैले त केटीहरूले भनौँ न, गर्लहरूले चाहिँ कसैले चाहिँ यो माथिसम्म मन पराउँदैन, अलिक तलैसम्म मन पराउँछ। त्यस्तो हो भने चाहिँ अलिक छोटो बनाउने हो भने मैले यो 21 घरको लगाएको छु। यो यस्तो हुन्छ, हेर्नुहोस्, यो जुत्ती यस्तो खालको हुन्छ। अनि यो चाहिँ सेन्टर 1 2 3 भनेपछि 1 2 3 यो सेन्टरमा हुनुपर्छ यसरी यसरी, अनि राम्रो देखिन्छ यस्तो गरेर। अनि मैले यहाँ कति घर थालेको छु भने 22 घर थालेको छु मैले यहाँ। 22 घर यसरी बुन्दै लानुपर्छ। म घर पनि थालेर देखाउने छु, सुरु पनि गर्नेछु। मैले यहाँ तक स्टार्ट पनि गरिसकेको छु साथी हो, हेर्नुहोला। अब स्टार्ट गर्दैछु साथी हो, हेर्नुहोस्। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21, योसित 22 घर लाएकी छु मैले। यो पनि 22 घरको ठ्याक्कै यसको जोडी बनाउन आँटेको है साथी हो मैले। अनि यस्तो गरेर चाहिँ यसरी चाहिँ यसलाई नथुतिकन सिधै यसरी उल्टै उल्टा लानुहोस्, यसरी सरासर। यसरी यसरी सरासर यस्तै गरेर उल्टा। अब यतापट्टि पनि यसरी नै उल्टै लानुहोस्, यस्तो गर्दै। यसरी सकियो यो यस्तो गर्दै। अनि यताबाट हिसाब गर्दाखेरि यो 1 1 2 हो यस्तो गर्दै 21वटा बनाउनुहोस्। हेर्नु होला, मैले अघि बनाइसकेको छु, यो तपाईँहरूलाई सिकाउनुको लागि मैले देखाइरहेको छु कि यसमा हेर्नुहोस् यो कति भएछ त हेरौँ यहाँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भएछ साथी। 20 भएपछि अझै एक खेप बुन्नु पर्यो यता। 20 यो गरेर 21 हुन्छ है। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। घर चाहिँ 22 छ, यो घर थालेको चाहिँ मैले 22 छ, तर यो 1 2 गनेको चाहिँ यो 21 छ साथी। यो 21 कम्प्लिट भयो, हेर्नु होला। अब यतापट्टि फर्क्यो, यो सुल्टापट्टि हो, यो भाग छ यस्तो, यो सुल्टापट्टि हो। अब यतापट्टि फर्काएर अर्को कलर लाउनु पर्यो। यो अर्को कलर लाउँदाखेरि कसो गर्नुपर्छ त? अर्को कलर धागो लाउँदाखेरि म लाउँदैछु अहिले, हेरिदिनु होला। अब यो उल्टापट्टिबाट लाउनुपर्छ, यतापट्टि अब सुल्टा जान्छ, यो सुल्टा भाग, यो सुल्टा बुन्नुपर्छ है, यो सुल्टा हो, यो बिचको यो अर्को यो पर्पल कलर उल्टा होइन, सुल्टा हो यो। त्यस कारणले यतापट्टिबाट यसरी उल्टा यसरी लानुपर्छ। तपाईँले यहाँ गाँठो लगाइदिँदा पनि हुन्छ, यत्तिकै मिलाएर बुन्दाखेरि पनि हुन्छ यसरी। यसरी यो पर्पल कलरको यो एक काँटा भयो, 4 काँटा हुनुपर्छ। अब यतापट्टि फर्केपछि यसलाई उल्टा बुन्ने होइन साथी हो। यस्तो घर थुत्यो, यसलाई सुल्टा, यसरी सुल्टा बनायो, यसरी सुल्टा, यसरी। यो भाग सबै उल्टै उल्टा छ, यो चाहिँ सुल्टा, यो यसले नै डिजाइन, यो कलर पनि अर्कै कलर हुन्छ। अनि यो सादा भएर चाहिँ भरे बुट्टा बस्ने कारण नै यही हो, जुत्तीको बुट्टा बस्छ। दुई काँटा भयो, योसित 3 काँटा, 3 रो हुन्छ यो। 3 भयो, 3 काँटा भयो। अब यतापट्टि फर्कायो, फेरि सुल्टै लग्यो, यो 4 काँटा हुन्छ है साथी हो।
यसरी घर थुत्यो, यसरी यो सुल्टै ठाडो लानु, यसरी चार काँटा भयो। एकदम सजिलो छ यो। तपाईले 2 घन्टा 2.5 घन्टामा एक पेयर जुत्ती बनाइसक्नुहुन्छ। यो चार काँटामा यत्तिको भयो, यस्तो हुन्छ यो। चार काँटामा यस्तो भएपछि अब यो कलर लाउने हो, यो कलर चेन्ज गर्नु पर्यो। यस्तो गर्यो, यसलाई यसरी बुनिदियो, यसलाई पनि यसरी उल्टा उल्टा लग्यो। यो हरियो पनि एक काँटा भयो, चारै काँटा हुन्छ। फेरि यसलाई फेरि सिधा बुन्ने होइन, सादा बुन्ने होइन, यस्तो गर्यो आफूतिर उल्टा उल्टा बनाउने नि साथी, यसरी यसरी उल्टा बनाएको मतलब यो हो, यो चार काँटा बनाइसक्यो अहिले मैले देखाएको तपाईँहरूलाई। अब यो चार काँटा उतापट्टि दुई काँटा यतापट्टि दुई काँटा यस्तो हुँदै जान्छ यो। अनि यो बन्छ, अनि यो त्यसको बादमा यो बन्दै जान्छ। यसरी उल्टा भयो। अब दुई काँटा भयो। अब यसलाई फर्कायो, यसरी नै फर्काएर यसरी आफूतिर धागो फर्काएर फेरि यसलाई पनि उल्टै तिन काँटा भयो। योसित तिन काँटा, योसित लाएर चार काँटा भयो यो हरियो कलर। मैले यो अलिकति स्पिडै देखाउँदैछु साथीहरू। यो सुल्टामा सुल्टा उल्टामा उल्टा खालको छ, यो उल्टा उल्टा छ, अनि यो बिचमा सुल्टा र उल्टा छ। त्यस कारणले मैले मुखले भन्दैखेरि बुझ्नु हुँदैछ होला तपाईँहरूले पक्कै पनि। यो त मुखले नबोलिकन यसो देखाउँदा नि बुझ्ने हो। यो सजिलो छ। यो भयो, यो दुईवटा धर्का भयो, यो दुईवटा धर्का भएपछि चार काँटा भयो। फेरि यसलाई यसरी फर्कायो, फर्काएर फेरि अब यस्तो छ भने यसलाई यसरी नै यो अर्कै अर्कै रङको धागोले यसरी सरासर उल्टै उल्टा लग्यो, उल्टा उल्टा बुनिसके। अब यता गएपछि फर्केपछि यसरी घर थुत्यो, यसलाई फेरि यसरी सुल्टा लानुपर्छ नि, सादा सादा यस्तो हुन्छ नि सादा साथी, चार काँटा। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो, हेर्नुहोस् साथी हो। त्यस्तो गर्दै म अहिले यहाँ पुगेँ, यो पनि बनाइसकेँ, यो पनि बनाइसकेँ, यो यसमा आइपुगेको छु। अब तपाईँलाई म यो सबै यो सकिसकेपछि, यहाँ सकिसकेपछि अनि फेरि देखाउने छु, यहाँ आइपुगेपछि म देखाउने छु। फेरि त्यो पनि यो यहाँसम्मको पनि त्यही हो, 21वटा यस्तो यस्तो गर्दै बुन्नुपर्छ, अनि त्यहाँबाट सिलाएर यस्तो खालको हुन्छ। म देखाउँदै जानेछु साथी हो, हेरिदिनु होला। हेर्नुहोस् साथी हो, ए अब यो फिनिस भयो। यसमा हेर्नु होला यो कतिवटा छ भने 1 2 3 4 5 6 7 8वटा छ। 8वटा छ भने यसमा पनि हेर्नु होला, 1 2 3 4 5 6 7, योसित 8वटा भयो। 8वटा भएपछि अब यसलाई सक्यो, यसको काम सक्यो अब साथी हो। अब यसलाई सरासर उल्टै उल्टा लग्यो साथी हो। अनि अब यसरी नै यो अब यहाँदेखि बुन्दै लगेँ साथी हो, हेर्नुहोस् यहाँदेखि बुन्दै लगेँ, यो पनि सकेँ, फिनिस गरेँ। अब यो 21वटा यो भाग बनाउनु पर्यो। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, यता यता एउटा मरेको छ, 21वटा छ, 21वटा हुनुपर्छ साथी हो यो। अनि म देखाउने छु तपाईँहरूलाई। अब यो यस्तो गरेर उल्टै उल्टा 21वटा हुनुपर्छ। जस्तो कि यो अगाडिको जुत्तीको यो भाग आउँछ भने यो भाग भयो। अब यहाँबाट 21 छ, यो बराबरको यस्तो गर्दाखेरि यहाँ 21वटा यो ट्याक्कै यता आउनुपर्छ। अनि बल्ल जुत्ती बन्छ यो। यस्तो गरेर यस्तो गरेपछि 21वटा हुन्छ, 21वटा हुन्छ होइन, 21वटा बनाउनु पर्यो। यसरी नै यो काटिदिए साथीहरू। अब यसरी नै अनि अब म यहाँदेखि अगाडि बुन्दै जानेछु साथी हो। सक्ने बेलामा, मार्ने बेलामा त्यहाँ माथि अब यसरी घुमेर चाहिँ यहाँ आउने बेलासम्म म देखाउने छु तपाईँलाई। यहाँ पुगेपछि हेर्नुहोला। यसरी बुन्दैछु साथी हो। हेरौँ अब कति भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 भयो साथी। हेर्नुहोस् यहाँ मैले देखाएको छु त अघि नै सुरु गर्दाखेरि नै यहाँ यतिमा 21 छ, यो पनि बनाइसकेँ। अब यतापट्टि फर्केर यो 21मा आइपुगेँ। 21मा आइपुग्दाखेरि यो ठ्याक्कै 21 भयो। अब यतापट्टि फर्केर एक काँटा बुन्छु। अझै बुन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो अहिले एक काँटा बुन्दाखेरि यता पनि 21 हुन्छ। 21 भएपछि दुईतिर 21 21 भयो। अब यसलाई घर मार्ने बेला भइसक्यो। अब यो माथिपट्टि आउँछ, यसरी नै यो माथिपट्टि आउँछ, यस्तै गरेर माथिपट्टि आउँछ, किनभने यो अर्को यो टुक्रेको यो धागोको यो जोइन छ, यो तल्लोपट्टि हुनुपर्छ, यतापट्टि यसरी यहाँ चाहिँ यसको यो तल्लोपट्टि हुनुपर्छ। त्यस कारणले मैले यो घर थुत्दिनुहोस् अनि यो दुई घरलाई यसरी लिनुहोस् अनि यसरी यो माथि चढाइदिनुहोस् अनि यसलाई फेरि यसलाई पनि यस्तै गर्नुहोस्। नै त भने तपाईँले यसरी मार्नु अप्ठ्यारो भयो भने यस्तो गर्दा नि हुन्छ। यसलाई यस्तो गरेर यस्तो गर्नुहोस् अनि यस्तो आफूतिर धागो लियो, धागो लिएर यसलाई यो सँगै दुईटालाई यसरी मारिदिनुहोस्, यस्तो गरेर यस्तो गर्दा नि हुन्छ। यसलाई चढाइयो, दुई घरको एक घर हुन्छ, यसरी मर्दै जान्छ। यो घरलाई यसरी यता घरमा लगाएँ, यताको घर र दुईटा लाएर यसरी मार्यो। अब यस्तो गरेपछि यसलाई यस्तो गरिदिनुहोस्, यसरी अनि अब आफूलाई कति चाहिन्छ त्यही अनुसारले अब यहाँबाट यस्तो गरेर मार्नु पर्यो, यता यता यसरी मार्नुपर्छ। अनि आफूलाई कति घर चाहिन्छ, ए कति धागो चाहिन्छ त्यो अनुसारले हामीले धागो टिप्नु, यो धागो लिनुपर्छ साथी हो। यो उल्टा छ है, सुल्टापट्टि यस्तो हुन्छ, यो हेर्नुहोस्, उल्टापट्टिबाट यसरी लानुहोस्। यो घर छ, यो सिधा सिधा यो घर छ है, यसरी यो घर र यो घरलाई यसरी मिलाएर चाहिँ यस्तो गरेर यसरी सियोले सिउँदा पनि हुन्छ, काँटाले सिउँदा पनि हुन्छ। यस्तो गरेर यसरी सुर्काउने बनाइदिनुहोस्, यसरी बलियो हुन्छ यो, यसरी सजिलो छ। यो दुई घर यस्तो छ, यस्तो गरेर यसरी उठाइदिनुहोस्। साथी हो हेर्नुहोस्, मैले सिलाउँदैछु। यो रातो र यो रातो यो ट्याक ट्याक मिल्नुपर्छ, अनि राम्रो देखिन्छ फिनिसिङमा, फिनिसिङ गर्दा, फिनिसिङ हुँदाखेरि लास्टमा, नै त यो कलर मिलेन भने राम्रो देख्दैन साथी हो। यो मलाई अहिले अप्ठ्यारो लागेर मैले क्रुसले सिलाउन थालेँ, अघि काँटाले सिलाउँदै थिएँ, अब एकछिनमा सियोले पनि सिलाउने आउँछ टाइम। यसरी अनि अब यसलाई यसरी मारिदिनुहोस्, यो बलियो हुन्छ यस्तो गरेर माऱ्यो भने यसरी।
मन भएको बेलामा बनाउनु पर्ने नि भिडियो चाहिँ।
ए यस्तो छ। अब यहाँबाट
अब चाहिँ यो हिँड्यो भनेर थाहा हुन्छ।
सिलाउनुपर्छ साथी हो, हेर्नुहोस्। ए यताबाट सिलाएर यहाँ ल्याइ पुऱ्यायो, अब यहाँबाट सिलाएर यता लानुपर्छ यसरी। यसलाई पनि यसरी बलियो बनाइदिनुहोस् यसरी। यो भाग चाहिँ यो यसरी, यो पछाडिको भाग चाहिँ यसरी क्रुसले बनाउनुहोस्, नभए त सियोले सिलाउनुहोस् साथी हो, काँटाले अप्ठ्यारो हुन्छ। अब सकियो साथी हो, यो पनि सिलाएर यसलाई पनि यस्तो गरेर यस्तो गरिदिनुहोस्, यस्तो भयो, सक्यो यो। यो अब हेर्नुहोस् न, यस्तो थैलो जस्तो भयो यो जुत्ती। हेर्नुहोस् न मेरो जुत्ती थैलो भयो, यस्तो भयो साथी हो। अब यसलाई यस्तो गरेर उल्टा गर्छु म, अनि अब यसरी उल्टा गरेर चाहिँ यी अब जुत्ती हुन्छ। मेरो सियो कता गयो? यो सियोले चाहिँ यस्तो गर्नुहोस्, यहाँनिर यो हरियो भागमा मैले चाहिँ यसमा चाहिँ मैले लाउने भनेर चाहिँ खास चाहिँ यहाँबाट उठाउने हो यो रातो रातो यो हरियो भागबाट। अनि मलाई अलिक यो छ नम्बरको खुट्टाको साइजको हुनाले मेरो खुट्टा त 5 नम्बरको छ, त्यही भएर अलिक ठुलो बनाएर यस्तो भएको हो। त्यही भएर अलिक माथिसम्म मैले सिलाइदिएको छु। अनि यहाँदेखि यो रातो भागको यहाँनिर यहीँबाट चाहिँ यसरी यसरी गर्नुपर्छ, यसरी यस्तो गर्दै लानुपर्छ घरै पछि। यसरी लगेपछि जुत्तीको फुलको डिजाइन सेप आउँछ। यसरी लानुहोस्, यसरी यस्तो गरेर, यस्तो गरेपछि यहाँ यसरी जुत्तीको सेप आउँछ साथी हो। यसरी यसलाई उल्टापट्टिबाट यसलाई कसिलो पारेर चाहिँ यसलाई बाँधिदिनु होला। यसरी यसरी बाँधिदिनुहोस्, डबल धागो गरेर यस्तो गरेर बाँधिदिनुहोस्। अनि त्यहाँ माथिबाट यसरी सिलाइदिनुहोस्, यसरी सिलाइदिनुहोस्। अनि मैले चाहिँ यो अलिकति माथिसम्म बढाएको छु, 1 2 3 4, 4 लाइनसम्म बढाएको छु साथी हो। त्यस कारणले म पनि 4 लाइनसम्म बढाउने छु, अनि मात्रै बराबरको हुन्छ। ए हेर्नुहोस्, म मेरो लागि चाहिँ अलिक ठुलो हुने भएर चाहिँ ए यसरी सेप आउँछ जुत्तीको। अनि अब यहाँ टाक लगाइदिँदा हुन्छ। या अब यो सुल्ट यस्तो गरेपछि सुल्टाबाट सिलाउँदा नि हुन्छ साथीहरू। हेर्नुहोस्, यस्तो गरेर यो 4 घरसम्म, 1 2 3 4 घरसम्म मैले सिलाएको छु। अघिको अर्को चाहिँ भाग यो पनि यस्तो सुल्टापट्टिबाट सिलाउँदा केही फरक पर्दैन। यसरी 1 2 3 4। ल साथीहरू, यसरी बलियो, यस्तो बलियो हुनको लागि यता भित्रबाट तपाईहरुलाई सिलाउनु त आइहाल्छ। यस्तो गरिदिनुहोस्। हेर्नुहोस् साथी हो, जुत्ती तपाईलाई कस्तो लाग्यो? अब म यो अब यस्तो गरेर यसलाई कहाँनिर चाहिँ हुन्छ यस्तो गरेर चाहिँ हामीले यसो अन्दाजा लाउनुहोस्, तपाईहरुले अन्दाजा लाउनुहोस् कि यो कहाँनिर हुन्छ। यसरी चाहिँ यहाँ ठ्याक्कै आउँछ यो, अनि राम्रो देख्छ। यसमा फुर्का लाए पनि हुन्छ, हामीले जसले पनि फुर्का लाए पनि हुन्छ, यो बटम लाए पनि हुन्छ। मसित बटम थियो र मैले यो बटम लाएको छु साथी हो। हेर्नुहोला, सजिलो छ यो बटम लाउनु पनि। यस्तो गर्यो, यसलाई यसरी उन्दिनुहोस्, उनेर चाहिँ यसमै फेरि यो छोटो पारेर अनि यसलाई यसरी गाँठ लगाइदिनुहोस्, बलियो पारेर यसरी। अनि अझै एकखेप यस्तो घुसाएर फेरि एकखेप अझै एक फन्को यसरी लगाइदिनुहोस्। यसलाई फेरि गाँठो पारिदिनुहोस्। ल, जुत्ती भयो। हेर्नुहोस् साथी हो, जुत्ती फिनिस गरेँ मैले। म लाएर पनि देखाउने छु तपाईँहरूलाई। यो दाहिने देब्रेको कुन चाहिँ बनाउने भन्ने पर्दैन, एउटै हो। मेरो खुट्टाभन्दा अलिकति ठुलो साइजको बनाएको छु मैले, 6 नम्बर जुत्ताको साइजको यो साथी हो। मेरो खुट्टा त 5 नम्बरको हो, 5 नम्बरको जुत्ता लाउँछु मैले चाहिँ। यसरी 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यी यसरी। हेर्नुहोस् कस्तो लाग्यो साथी, हेर्नुहोस् कस्तो राम्रो छ, कस्तो क्युट छ, हेर्नुहोस् त। हस् त दर्शकबिन, तपाईँलाई यो जुत्ती कस्तो लाग्यो हेर्नुहोस्। तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। म फेरि फेरि नयाँ भिडियो लिएर आउनेछु। मसित जोडिरहनु भएको साथीहरूले एकदमै यो सेयर गरिदिनु होला। अरू नयाँ नयाँ साथी दर्शकबिन आउनुभएको छ भने उहाँले सब्सक्राइब गरिवरी बेल आइकनलाई प्रेस गरिदिनु नबिर्सिनु होला। अरू चित्त बुझेन भने पनि मलाई कमेन्ट्स गरिदिनु होला, म इन्तजारमा छु। अरू नयाँ नयाँ भिडियो लिएर आउनेछु साथी हो। म फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। म यसमै बिदा चाहन्छु। हस् त, नमस्कार, धन्यवाद, thank you.